सबैभन्दा मेरो शुभकामना हजुरलाई र देश विदेश जहाँ छ मेरो छोरीहरू, मेरो छोराहरू छन् त्यहाँ होइन, सबै शुभकामना होस्, सबै शान्ति होस्।
ल हजुर।
प्याज लिएर आएको छु, एउटा प्याजको जरा पनि ल्याएको छु।
आज के यसको कचौडी बनाएर खाने मामा?
कचुरी भरे बेलुका मात्रै खाने हो, अहिले होइन।
ए ल, मामालाई पनि शुभकामना नयाँ सालको है त।
ल धन्यवाद छ है।
कस्तो भइरहेछ नयाँ साल?
एकदम सही छ। यो ढाड दुख्ने र घुँडा दुख्नेले चाहिँ दिमाग खट्टा गरेको सकियो।
ओ ल, ह्याप्पी न्यु इयर गणेश।
हजुर एकदम हजुर मामा, एकदम ह्याप्पी न्यु इयर हजुर, सेम टु हजुरलाई पनि। किनकि अब मामा सुन, अब मासु छैन, हेर्नुहोस्, हामी छ्याङ र चाउचाउ र चिउरामा छ हामी चाहिँ खुर्सानी सहित।
आज के हो? ए ए ए ठिक छ ठिक छ।
हजुर एकदम
नयाँ साल हाम्रो जस्तो भए पनि होइन, खुसी भएर दिनुपर्ने हो कि हामीले होइन, मनाउने हो यस्तै हिसाबले।
एकदम एकदम मामा सुन्नुहोस्, एकदम मलाई।
सबैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ। नयाँ साल 2082 साल लागेको छ आजको डेटबाट, जुन आज यो भिडियो पब्लिस हुँदैछ र 2081 साललाई हामीले बिदाबारी गरिसकेका छौँ। अब 2082 सालमा हामी टेकिसकेका छौँ र यहाँहरूलाई नववर्ष 2082 सालको यो पावन अवसरमा सम्पूर्ण हाम्रो दर्शक श्रोता महानुभावलाई चाहिँ स्वदेशमा हुनुभएका, विदेशमा हुनुभएका सबैजनालाई चाहिँ उत्तर उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको चाहिँ धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको जीवनमा सधैँ खुसियाली, सधैँ उमङ्ग र सधैँ हौसला प्रदान होस् भन्ने चाहिँ मेरो मनैदेखि यहाँलाई यो नववर्ष 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र एकदमै हरियाली छाइसकेको अवस्था छ है, नयाँ वसन्तको चाहिँ आगमनसँगै त्यसपछि नयाँ उमङ्ग, नयाँ जोस जाँगर सबैको मनमा, मस्तिष्कमा, हृदयमा छाओस् भन्ने सबैलाई मेरो मनैदेखि नै एकदमै मनोकाङ्क्षा व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैजना सन्चै, आरामै, आनन्दै हुनुहुन्छ होला र म पनि ठिकठाक छु। गाउँघरमा चाहिँ आफ्नो जीवन बिताइरहेको अवस्था। अब जीवनमा कहिले सुख, कहिले दुःख, कहिले घाम, कहिले छाया, कहिले चाहिँ सुक्खा, कहिले हरियाली है, यस्तै छ जीवन। र अब यतिखेर चाहिँ आज चाहिँ अब कस्तो हुन्छ, के हुन्छ गाउँघरतिर, सुरुमा म गएर आफ्नो चाहिँ यहाँ साथीभाइहरू, इष्टमित्रहरूसँग केही मनका कुराहरू चाहिँ दुःख सुख चाहिँ बाँड्ने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनु होला है त। ल, सबैजनालाई गाउँघरबाट स्वागत छ है। सन्चै हुनुहुन्छ होला सबैजना। म चाहिँ गाउँघरबाट तपाईँहरूलाई आज नयाँ साल स्पेसल हाम्रो वैशाख 1 गते 2082 सालमा हामी प्रवेश गरिसकेका छौँ। अनि तपाईँहरूलाई गाउँघरबाट चाहिँ यसो अब देखाउनै पर्यो भनेर म उपस्थित भइसकेको छु र यहाँनिर के भइरहेछ हेरिहालौँ है त।
खै त एक पोका मात्रै लिएको।
ल, यहाँनिर के ल्याइरहेको रहेछ यसो हेरिहालौँ। हेलो ज्याक ब्रो, ल नयाँ सालको शुभकामना छ।
सबलाई हाम्रो तर्फबाट नयाँ सालको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर होइन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई ह्याप्पी न्यु इयर छ नयाँ साल 2082 को।
के हुँदैछ यहाँ?
रातमा 8 बजे राति बनाए।
सिद्रा ल्याउनु भएको छ नयाँ सालको दिन आज।
वएह दिमागमे लड़बै छलियै ओ।
ल दाइलाई पनि ह्याप्पी न्यु इयर है हाम्रो तर्फबाट।
हम कहलियै जे ढौआ चलि गेलै बेसी
ए
ह्याप्पी न्यु इयर।
अथी चारि गो पॉकेट लेने।
हाम्रो नयाँ साल हो आज वैशाख 1 गते।
नेपालको
नेटमा नराख्दैनु तपाईँहरू काम त्यस्तै गर्छ।
तपाईँ सिद्रा ल्याउनु भएको रहेछ होइन, खतरा सिद्रा छ त।
80 80 160 भयो कुमार, 80 80 160 भयो,
यो तपाईँहरूको आफ्नै उत्पादन हो क्या?
80 80 160 भयो, 40 रुपियाँ दिएछ।
ए कहाँ आफ्नो ल्याउँछु कहाँ कहाँबाट।
ए ल,
देखला हम कहै छी ढौआ खेले
झिँगे
ए 200 देला
फाजिल देलियै हम।
कान्छालाई पनि
400
खानु एकदम दामी हुन्छ।
Happy new year.
Happy new year नयाँ वर्षको। अब सिद्रा ल्याउनु भएको छ आइटम आइटमको, उहाँले
80 80 160
90 रुपियाँ देलियो हो, 10-10 रुपियाँ छोडि देलियो एगो सिधरामे, ओकरो 10
4 आइटमको ल्याउनु भएको छ।
से नाने
रुपियाँ न है, ओना नहि होइ
खाँदाखेरि अचारमा यो दामी हुन्छ
रुक,
छै।
र सब्जीमा यो
4 गो लेला हन
चारको
र यो
चारि गो लेलियै यऽ।
तऽ 400 दान आरो 40 रुपियाँ फिर्ता दै छियौ।
भुजुवा दाल पकाउने अनि भुजिया पकाउने, हरियो खोर्सानी चट्ट लगाएर
म हिसाब मिलाइदिन्छु
ल ल ल
झिँगे
यता पहिला
रुक न,
भन्छ यो। अनि योहरू यसलाई के भन्छ,
यहाँनिर सुन,
दिनेश बोलेलकै 80 रुपैआ
यो मुख थुतुनो चुचो चुचो कौवा माछ भन्छ
कौआ माछ भन्छ,
कति
अरे, कौवा सिद्रा।
40 रुपियाँ दिएছি, अघि दिएको।
अब यो पनि पकाएर खानु तरकारीमा
दिइसक्यो
अँ
सब्जीमा चाहिँ दामी हुन्छ।
खालि।
400।
भयो त तब
पोकाएको चाहिँ कसरी
पोकाको यसलाई 100 रुपियाँ,
कथीके तोरा मिस्टेक होइ छै?
अब नलिनु धेरै, अब बस्नु बस्नु
यो 80 रुपियाँ अरे, अरू सबको 100 रुपियाँ प्याकेट रे।
यो, मतलब कतिको हुन्छ यो?
यो एक पाउ छैन होला,
एक पाउ?
100 ग्राम हो।
ए 100 ग्रामको।
100 ग्राम हो, 100 ग्रामको 80 रुपियाँ, यो पनि 100 ग्रामै होला, सबै 100 ग्रामकै हो।
ए ल, यसरी गाउँ गाउँमा चाहिँ उहाँले चाहिँ सर्भिस दिँदै हिँड्नु भएको छ होइन, जे होस्।
उहाँले यसो गाउँ गाउँमा अब किन अब
नयाँ सालको दिन खसीको मासु खानुपर्ने, सिद्राबाट नयाँ साल
सिद्रा पछि खानु, एक दुई दिन पछि खानु,
मासु भनेको खानु न, सिद्रा भनेको कहिले
सिद्राको स्वाद भनेको छुट्टै मजा हुन्छ नि त नि।
यसको स्वादै बेस्ट हुन्छ नि।
एकदम। ल
यही हो
82 82 शुभकामना, ल धन्यवाद छ सबैजनालाई।
82को उहाँलाई पनि शुभकामना।
ल यहाँ चाहिँ घर लिपलापको कार्यक्रम रहेछ। अनि ममा
दर्शन
दर्शन। अनि के छ त आज नयाँ सालको?
नयाँ सालको आज भन्छ अब के भन्नु, अब पूजापाठ गर्नुपर्छ, यसो अब पर्व छ आज नयाँ सालको।
ए के के हुन्छ नयाँ सालमा अलिकति भनिदिनु न।
अब नयाँ सालमा आएर त्यो देवी देवताको पूजा गर्नु पर्यो घरको, अनि पान प्रसादी चढाउनु पर्यो, त्यही हो।
ए ए जुड शीतल पनि यही बेला हो कि के?
होइन, भोलि हो।
भोलि? ए ल, जुड शीतलको पनि शुभकामना छ है तपाईँलाई।
शुभकामना रहेछ।
जुड शीतलमा चाहिँ के के हुन्छ अलिकति भनिदिनु।
अब जुड शीतलमा अब तरुवा तरकारी फलानु चाहिँ अब जे बनाउँछ घरमा त्यो खानु पर्यो, त्यही हो।
ए ए ल त ल।
अनि सबैलाई जुराउनु पर्छ, पानी हाल्नुपर्छ टाउको माथि, त्यही हो।
त्यसपछि शीतल हुन्छ होइन?
शीतल हुन्छ। गाछ वृक्ष रुखमा सबैमा पानी हाल्नुपर्छ, सबैले जुराउनु पर्छ।
ल
त्यो दिन घरको चुलो पनि जुराउनु पर्छ।
ल धन्यवाद। ल हेलो किरण, नमस्कार।
हजुर नमस्कार।
के छ?
ए एकदम आज हाम्रो नववर्ष 2082 सालको शुभकामना होइन, सबै हाम्रो दिदी दाइ दाजु बहिनीहरू सबैलाई, हामीभन्दा जेठो पनि जानुभएको छ र कान्छो पनि जानुभएको होला, सबैलाई शुभ यात्रा होस्। आज 2081 साल ए 82 साल, हजुर 82 सालको नयाँ सालको होइन हजुर।
82को सुखद रहोस् होइन त एकदम।
अन्त जति अब दुःख गरेर बसे पनि उहाँहरूले पनि सम्झिनु भएको होला हामीलाई चिन्ने नचिन्नेले पनि, तर पनि हामीले पनि चिन्छौँ चिन्दैनौँ त्यो कुरोहरू भएन। त्यो सबैलाई एकदम राम्रै होस् भन्ने कुराहरू, हरेक दिनहरू हरेक पलहरू आउने दिनहरू चाहिँ राम्रै होस् भन्ने कुरा त्यति मात्र भन्न चाहन्छु।
ल धन्यवाद। यता पनि घर लिपलाप हुँदै रहेछ। ओहो, चिटिक्क पारेर आज घर लिपलाप पारेर चाहिँ नयाँ सालमा के गर्न लागेको छ फुपू? अनि नमस्कार है फुपू।
भाग्यमानी बाबु,
अनि के आज नयाँ सालमा घर लिपलाप पोतपात भइरहेछ त?
लिप्नु पऱ्यो नि, 82 साल लागेको होइन, त्यही हुनाले यसो लिपी टोपी दिएको नयाँ सालमा।
ए ल त ल। ल तपाईँलाई पनि शुभकामना। खोइ फुवाजु कता हो?
आज त सुत्ने
ए
गर्छ घर।
हेलो साथी हो, ल के छ हाल खबर?
हेलो हजुर, एकदम ठिक छ हजुर।
ठिक छ।
अनि ब्लग बनाउनु हुँदो रहेछ।
अनि यता के छ, सन्चै
अनि के छ अनि?
एकदम ठिक सन्चै।
छ? अनि आज नयाँ साल होइन?
नयाँ साल आज दामी मनाइरहेको छ नयाँ
वैशाख 1 गते त नयाँ साल हो नि त हाम्रो होइन?
हो नि।
अनि त्यसो नयाँ सालको उपलक्ष्यमा चाहिँ यसो शुभकामना आदान प्रदान गर्नु पऱ्यो नि त।
अब जाने हो, राँगाको मासु लिएर आउने हो।
आज फेरि बडेरी बजार पनि होइन
राँगाको मासु लिएर आउने हो, आफ्नो घरको परिवारसँग बसेर मजाले खाने हो, रमाइलो गर्ने हो।
है, नयाँ साल मनाउने होइन?
फेरि 3 गते अनि
ल अनि यता भान्जाको,
हजुर
ड्युटीमा जाने हो।
ल ठिक छ, भान्जाको के छ?
अब हाम्रो के हुन्छ भनेपछि होइन, यस्तै हो व्यवहारिक है हजुर।
कहिले आएको नि? इन्डियामा थियो त नि।
भयो हजुरको 3-4 5-6 दिन भयो होला हजुर।
मोटाएर पनि आएछ धेरै। ल ह्याप्पी न्यु इयर छ होइन, शुभकामना छ नयाँ साल हाम्रो वैशाख 1 गते है त।
होइन त्यस्तो छैन हजुर। हस् हजुर मामा हस्।
धन्यवाद। ल ओ फुवाजु,
अनि
हजुर नमस्कार हजुर, नमस्कार।
ओहो के छ यार? अनि नमस्कार नमस्कार।
हिमालजीलाई सबैभन्दा मेरो शुभकामना यो 1 गतेको धेरै
अनि मामा।
तपाईँलाई पनि एकदम, तपाईँलाई पनि।
धेरै धन्यवाद। हिमालजीको होइन, धेरै धन्यवाद
स्वर त तपाईँको अलिक भाँसिएछ त फुवाजु, के भयो?
हजुर। अलिकता यो होइन दोहोरी सोरी केही खेलेको होइन दादा होइन, अब कहीँ अब बल्ल बल्ल यस्तो भइहाल्यो।
के राति दोहोरी सोरी खेल्नुभयो क्या हो? ए
सबैभन्दा मेरो शुभकामना हजुरलाई र देश विदेश जहाँ छ मेरो छोरीहरू मेरो छोराहरू छन् त्यहाँ होइन, सबै शुभकामना होस्, सबै शान्ति होस्।
ल हजुर, एकदम
शान्ति चाहँदा चाहँदै होला होइन, यस्तो भइरहेछ अहिले।
हजुर।
यो कोही यो
अनि सुन्नु न, अनि के अरे आजको वैशाखी 1 गतेको त के अरे नयाँ सालको कार्यक्रमहरू केही थिएन?
थियो हजुर, तर त्यसमा हेर्नुहोस् न हजुर, यसले के भन्यो हजुर, यसले के भन्यो, 7 गते यसो भनेर छट्टा
के भयो? गएस उतै उतै गयो क्या? ए नत्र त यसो नयाँ वर्षमा माघे सङ्क्रान्तिमा कार्यक्रमहरू चाहिँ गरिरहन्थ्यौँ होइन, चट्ट अलिकति रमाइलो पनि हुन्थ्यो।
गर्दा गऱ्यो त्यो होइन, यसले बन्द भयो होइन। यहाँ सुन, म के चाहन्छु, सबै शान्ति रहोस्, खुसी रहोस्, यही म चाहन्छु है।
एकदम। ल ल ल दाजु धन्यवाद। ल हजुर, यो गाउँघरमा अब यसो सुख दुःख बाँड्दै आजको हाम्रो नयाँ साल चाहिँ कस्तो भइरहेछ, के भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूसँग हामी बाँड्दैछौँ। र यहाँ एकजना हाम्रो काका हुनुहुन्छ। काका के छ, सन्चै हुनुहुन्छ?
हजुर। अब के सन्चो भन्नु, के बिसन्चो भन्नु, कहिले पेट दुख्ने, कहिले टाउको दुख्ने, कहिले हात खुट्टा कटकट खाने, ढाड दुख्ने, कम्मर दुख्ने छ।
त्यो त समस्या हुन्छ। काकाको यता काकी काकी सन्चै हुनुहुन्छ होला?
काकीको अब सोध्नु पर्यो नि त।
के छ भन्नु, के छ काकी, सन्चै? ए ल, ए ल।
राम्रै छ।
अनि काका आज नयाँ साल हो
नयाँ साल हो, अब कसले दिने हो, के हो गर्ने हो, त्यो टुङ्गो छैन, कसलाई के भन्न जानु हो।
है? त्यही त। ए काकाहरूको यहाँ घर चाहिँ होइन?
घर यस्तो छ, बिजोग बनाउनु पर्ने खर्च वर्च छैन, मान्छेलाई खर्च हाल्नु कि घरलाई खर्च हाल्नु, बिजोग कसले देख्छ, कसले खाना दिन्छ, कसले लाउनु दिन्छ।
अनि काका ओहो गाह्रो पो छ त। त्यही त,
जङ्गलपात हिँड्ने हिँड्ने गर्नुपर्छ यस्तो घाम रौदीमा
रोजीरोटी, आफ्नो रोजीरोटी गर्नु पऱ्यो फेरि होइन?
पऱ्यो, कहिले पानी पर्छ, कहिले के झरी बादल लाग्छ गर्छ।
ल काकाको चाहिँ धेरै समस्या छ यहाँनिर। काकाहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ अरे अहिले?
परिवारमा यो 3जना छौँ हामी।
ए
अब ऊ बिमारी छ, बिमारी भएको छ, अब 80-90 हजार रुपियाँ लाग्ने भयो,
ए छोरो पनि बिरामी भयो? ओहो, गाह्रो पर्ने भयो त।
गाह्रो पर्ने भयो। अब।
भयो हजुर, अब यस्तो दुःख कष्ट भए तापनि हाम्रो चाहिँ नेपालको चाहिँ धेरै ठाउँहरूमा होइन, धेरै ठाउँमा नभइकन हाम्रै आफ्नै गाउँमा पनि यहाँ हाम्रो काकालाई साह्रै दुःख छ। उहाँको दुःखको कुराहरू कहिलेकाहीँ हामी हाम्रो भिडियोमा देखाउनेछौँ, देखाउने गरिरहेका छौँ। र उहाँहरू चाहिँ अहिले चाहिँ दैनिक आफ्नो जीवन गुजार्नलाई पनि उहाँहरूलाई धेरै नै गाह्रो छ र उहाँले आफ्नो दुःख हाम्रो भिडियो मार्फत पोखि नै हाल्नुभयो होइन। अब सकिन्छ भने हामीले चाहिँ गरेका पनि थियौँ, हामीले सक्ने कुराहरू चाहिँ हामीले विगतका दिनहरूमा उहाँहरूलाई चाहिँ यसो केही राहत स्वरूप हामीले सक्ने चाहिँ गरेका पनि थियौँ भने अब आज चाहिँ नयाँ सालको बेलामा चाहिँ यसो आफ्नो चाहिँ दुःख, आफ्नो मनको कुराहरू हाम्रो भिडियो मार्फत पोख्नुभयो। कुरो चाहिँ अब जति गरे तापनि दुःखी जीवन भनेको जहिले पनि दुःखमै बित्ने हो। हामीले सुखको आभास भनेको अब क्षणिक एउटा सुखको आभास मात्रै हामीले गर्न सक्छौँ, त्योभन्दा बाँकी कुरा चाहिँ अब सबैको आफ्नो आफ्नो यथार्थ र आफ्नो आफ्नो व्यवस्था, आफ्नो आफ्नो परिस्थिति छ। दाइ ल ल ल ल, कता हो खोइ? नयाँ सालमा यहाँ नयाँ घर पनि बनिसकेको छ यार। आमामा खोइ कता हो घरबेटी? लु ल, गजबको घर यहाँनिर चाहिँ हाम्रो नयाँ सालमा आज उद्घाटन गर्नुपर्ने। खोइ त नि के हो घरबेटी, अनि कहाँ हो यार? हेलो आमा, ल ल, नयाँ वर्षको शुभकामना छ है त।
तिमीलाई पनि एकदम ठिकठाक।
के छ त खबर खबर? अनि घर त चिटिक्क पारेर बनाइहालेछ होइन? अनि डिबिसी सिबिसी के के बाँकी छ अब?
के चलाउने बाँकी अब
ए है,
बेरा सेरा हाल्ने टाटसाट
ए इँटा सिटा नहाल्ने?
इँटा अहिले नहाल्ने पछि
ए ए ल, हाम्रो उहाँको भाइको चाहिँ यो घर एउटा दामी चिटिक्क परेको घर बनाइसक्नु भएको रहेछ। अन्त नयाँ सालमा चाहिँ उद्घाटन होला भन्ने मैले सम्झिरहेको थिएँ, तर ठिकै छ, गर्दै जानुपर्छ, बनाउँदै जानुपर्छ होइन।
भोलि
दामी भएछ नि त। ए तिल्केको कुरा हालेछ नि त है। बाफ्रे, यो त अनि ओर्जी हो अरे नि त तिल्केको त होइन?
खै भन्छ
तिल्केको एकदम बलियो अरे, झर्रा सर हुन्छ अरे नि त होइन तिल्केको कुरो त। ल हजुर, यस्तै छ है त गाउँघरमा आज।
सब तिम्रो जेठानले त ल्याएको।
जेठान साहब भनेको वान अफ the बेस्टमा पर्छ नि त। अनि त यहाँ हाम्रो भाइले चाहिँ आज नयाँ सालमा चाहिँ यो सुतिरहेको रहेछ है। आज स्पेसल यसकै हुन्थ्यो होला, तर अलिक सानसानै रहेछ। ल हर्रा ल, ओहो भेनाजु, नयाँ सालको तपाईँलाई पनि शुभकामना छ। म चाहिँ गाउँ गाउँमा घर घरमै पस्दै यसो शुभकामना आदान प्रदान गर्दै हिँडिरहेको छु क्या। कस्तो भइरहेछ त नयाँ साल?
नयाँ साल खै अब ठिकै छ, राम्रै छ, आनन्दै छ, राम्रै छ भनौँ न।
ठिकै छ? ए आनन्दै हुनुहुन्छ? ल तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। 2082 सालमा हामी प्रवेश गरिसकेका छौँ होइन। अब 81 साल कस्तो भयो भएन, 82 साल अझै राम्रो गर्नुपर्छ भन्ने त्यही हो है त हाम्रो विचार चाहिँ। अरू केही भन्न मन लाग्छ? हेलो, के छ खबर खबर?
हेलो, सबै ठिकै छ।
अनि आज नयाँ साल कस्तो हुँदैछ?
अब आज नयाँ साल, अब हाम्रो नयाँ सालमा त्यही हो। अब 2021 साल सकियो, 2022 साल आयो होइन। अब योभन्दा अब पछाडि 21 सालमा जे भयो त्यो हामीलाई उ छैन होइन, जे गयो बित्यो। अब यो 22 सालमा अब सम्पूर्ण दाजुभाइ इष्टमित्र दिदीबहिनीहरू होइन बाहिर हुनुहुन्छ होइन, यो 22 सालमा सबैलाई सबभन्दा धेरै शुभकामना छ, प्रगति हो।
उन्नति होस्, प्रगति होस् होइन।
अब आउने उसमा अब आज अब 82 साल, आज 1 गते वैशाख 1 गते, अब यहाँ चाहिँ हामी अब आजको 1 गतेको दिन हामी धेरै चिज मनाउँछौँ पनि, रमाइलो भइरहेछ।
1 गते, आज वैशाख 1 गते। आज रमाइलो भइरहेछ होइन? गाउँघरमा सुख दुःख यस्तै त हो नि।
सुख दुःख गाउँघरको यस्तै हो। सम्पूर्ण सबैलाई यो भिडियो हेर्नु हुनेहरू सबैलाई आज बयासाल होइन, सबैजना आफ्नो घर घरमा बसेर आज 1 गते के अरे वैशाख
1 गते नयाँ साल
1 गते नयाँ साल सबैजना आफ्नो आफ्नो घरमा होइन सुखले बस्नुभयो होला होइन, दुःख सुख होइन यस्तै हो होइन।
मनाउनु भयो होला।
र सबैजना आफ्नो परिवारसँग बसेर खानुभयो होला। सबैलाई यसको वैशाख 1 गते 22 सालको सबैलाई शुभकामना छ। यही हो होइन भन्न चाहन्छु, यति नै हो।
ल धन्यवाद। खोइ त नयाँ सालमा
7 किलो पनि छैन होला यो सुँगुर। यो हेर्दाखेरि सुँगुरले पनि खानु पाएको छैन, सुँगुरले खानु पनि चारो पाएको छैन, खानु पाएको छैन आफैले।
ल रुबिन ल अनि दिनु पर्दैन।
ए मेरो होइन, मेरो होइन, यो सुँगुरले पनि खानु पाएको छैन, आमा बाबाले पनि खानु पाएको।
आज नयाँ साल हो, आज नयाँ साल,
अर्को
आज नयाँ साल वैशाख 1 गते होइन?
1 गते, 1 गते नयाँ साल अन्त काट्नु हुँदैन, पर्दैन, सुँगुरहरूलाई काट्नु पर्ने काट्दैन हो।
कस्तो अनि यहाँ कस्तो लाग्छ, कस्तो लाग्छ, कस्तो लाग्छ?
आफूले आफूले।
ए शुभकामना क्या नयाँ सालको। हेलो साली नानी, हो साली नानी यता आउन, यहाँ अलिकति न्यु इयर सेलिब्रेसन गर्नु पऱ्यो नि। ल साली नानीहरू लजाएर गइसक्नु।
प्याज लिएर आएको छु, एउटा प्याजको जरा पनि ल्याएको छु।
आज के यसको कचौडी बनाएर खाने मामा?
कचौडी भरे बेलुका मात्रै खाने हो, अहिले होइन।
ए ल मामालाई पनि शुभकामना नयाँ सालको है त।
ल धन्यवाद छ है।
कस्तो भइरहेछ नयाँ साल?
एकदम सही छ। यो ढाड दुख्ने र घुँडा दुख्नेले चाहिँ दिमाग खट्टा गरेको छ, सकियो।
ओहो गाह्रो छ मामा होइन?
हजुर
जसो भए पनि हामीले सुख दुःख आफ्नो मनाइरहेछौँ, त्यही त।
निभाउनु परेको छ, त्यति नै हो।
ल हस् मामा हस्, ल मामा ल एकदम हस् मामा हस्।
ठिक छ, ल यति नै हो, धन्यवाद छ है।
ल हजुर हाम्रो मामाको घर चाहिँ यही हो होइन? सबैलाई
मामाको घर है यसपालि अब यहाँ के अरे ऊ के अरे ताराजीलाई चाहिँ भन्नु परेको छ, उहाँले भन्नुहुन्थ्यो म घर बनाइदिन्छु दाइको भन्नुहुन्थ्यो होइन।
ए ए हजुर हजुर
अब नयाँ सालमा म आउँछु, उद्घाटन राम्रो गरिदिन्छु भन्नुहुन्थ्यो, तर आउनु भएन।
ए ए
अब के सफल भयो भएन त्यो कुरो थाहा छैन होइन।
ए त्यही त, अब विभिन्न कारण होला होइन, त्यसमा अब केही अप्ठ्यारोमा पर्नुभयो होला।
हुनसक्छ, हुनसक्छ नि।
ए ठिक छ ठिक छ ठिक छ। ल यस्तो अब हाम्रो आफ्नो चाहिँ दैनिकी गुजार्नलाई नै हामीलाई चाहिँ गाह्रो छ, अनि कसरी अब चाहिँ सेलिब्रेसन गर्ने होइन कुरा त्यो पनि हुन्छ।
ठिक छ।
अब गाउँघरमा जस्तो छ त्यस्तै अनुसारले चाहिँ चल्नै पर्यो। हेलो गरे नानी, यता हेर्न। ल ल आज साग बनाउँदै हुनुहुँदो रहेछ यहाँ दिदीले। आज नयाँ सालमा चाहिँ विशेष गरी सागको भेराइटी बनाएर खाने विचारमा हुनुहुन्छ। ओहो दिदी, अनि के घर लिप्दै?
हजुर भन्नुहोस्। अरे नयाँ साल मनाएको
ल दिदीले पनि यहीँ लिपपोत गर्दै हुनुहुँदो रहेछ। आज चाहिँ विशेष घरै लिप्नु पर्ने हो होइन दिदी?
हो त, आज गर्ने पनि पर्छ नि, नयाँ साल मान्नु परेन।
ल हजुर यस्तै छ है त हाम्रो गाउँघरमा। ल ह्याप्पी न्यु इयर गणेश।
एकदम हजुर मामा, एकदम ह्याप्पी न्यु इयर हजुर, सेम टु हजुरलाई पनि। किनकि अब मामा सुन, अब मासु छैन हेर्नुहोस्, हामी छ्याङ
आज के हो? ए
मै।
र चाउचाउ र चिउरामा छ हामी चाहिँ खुर्सानी सहित।
ए ठिक छ ठिक छ।
हजुर एकदम सुन, एकदम एकदम मामा सुन, एकदम मना
नयाँ साल हाम्रो जस्तो भए पनि होइन खुसी भएर दिनुपर्ने हो कि हामीले होइन, मनाउने हो यस्तै हिसाबले। ल ह्याप्पी न्यु इयर गणेश।
एकदम हजुर मामा, एकदम ह्याप्पी न्यु इयर हजुर, सेम टु हजुरलाई पनि। किनकि अब मामा सुन, अब मासु छैन हेर्नुहोस्, हामी छ्याङ
आज के हो? ए
मै।
र चाउचाउ र चिउरामा छ हामी चाहिँ खुर्सानी सहित।
ए ठिक छ ठिक छ।
हजुर एकदम सुन, एकदम एकदम मामा सुन, एकदम मनाउने हो।
नयाँ साल हाम्रो जस्तो भए पनि होइन खुसी भएर दिनुपर्ने हो कि हामीले होइन, मनाउने हो यस्तै हिसाबले।
अब सुन, अब खान पाउन ठाउँमा छ, तर किन हाम्रो सब सम्पूर्ण नेपालीहरूलाई नयाँ सालको लागि 2082 सालको एकदम शुभकामना, एकदम एकदम।
शुभकामना छ है त, दामी। ल अब पहिला हामीले एकदम कसरी धुमधडाक तरिकाले मनायो होइन, तर त्यो त्यतिखेरै थियो।
हजुर हजुर, त्यो अब ठाउँमा हजुर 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 हजुर
अब अहिलेको परिस्थिति अवस्था यस्तो छ, हामीले जस्तो अवस्था आउँछ त्यस्तै अनुसारले चाहिँ मनाउने हो कि होइन, एकदम आफू खुसी हुने होइन।
हजुर हजुर हजुर, त्यही त सुन्दै हामी चिउरा जाँड खाइरहेछ एकदम हामी।
ल दामी, ल इन्जोय गरौँ है त। ल गजब।
ओके।
घुम्दै फिर्दै अनि यतातिर हाम्रो बगैँचातिर आइपुगिसकेको छु र यसपालिको नयाँ साल वैशाख 1 गते चाहिँ अलिकति अर्कै अर्कै खालको भएको छ। अब गएको वैशाख 1 गते नयाँ साल चाहिँ एकदम रमाइलो तरिकाले मनाएका थियौँ, हामीले पार्टी गरेका थियौँ, पिकनिक गरेका थियौँ है, एकदमै रमाइलो खालको मोमेन्ट्सहरू थियो। र यसपालिको वैशाख 1 गते चाहिँ यसरी नै बितिरहेछ। गाउँघर घुम्दै साथी सङ्गीहरूसँग चाहिँ यसो शुभकामनाहरू साटासाट गर्दै गाउँघरको आफन्त इष्टमित्रहरूसँग चाहिँ भलाकुसारी गर्दै आजको जुन हाम्रो नयाँ साल वैशाख 1 गते चाहिँ यसरी नै बित्दैछ। अब केही खल्लो खल्लो महसुस होला अब विगतको तुलनामा, र खासै गाउँघरमा त्यस्तो विधि एकदम स्पेसल पनि केही पनि रहेनछ यसपालिको नयाँ वर्षमा। अब जस्तो अवस्थामा भए तापनि, जस्तो सुकै भए पनि चाहिँ हाम्रो आफ्नो क्षमताले भ्याएअनुसार हामीले गर्ने हो, अन्त त्यस्तै अनुसारले हाम्रो जीवन पनि चलाउने हो, खासमा चाहिँ त्यही हो। फेरि हाम्रो तराईतिर चाहिँ खालि वैशाख 1 गते मनाउने भन्दा पनि यहाँनिर चाहिँ 1 जनवरी चाहिँ मनाउने खालको प्रचलन छ। त्यसैलाई नयाँ साल न्यु इयर भन्दै मनाउने गर्छ हाम्रो यता तराईको भेगतिर। अन्त अब वैशाख 1 गतेलाई चाहिँ कतै बिर्सियो कि माया मार्यो कि भन्ने पनि हुन्छ कहिलेकाहीँ चाहिँ। तर हामीले चाहिँ आफ्नो वैशाख 1 गते भनेको हाम्रो नयाँ वर्ष हो होइन। त्यो भएको हुँदाखेरि चाहिँ हामीले बिर्सनु हुन्न हाम्रो नयाँ साललाई। हामीले जसरी हुन्छ हाम्रो चाहिँ नयाँ सालको यो उत्सवलाई चाहिँ मनाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ। नयाँ साल चाहिँ आफ्नै हिसाबले गाउँघरमा हाम्रो आफन्त साथीभाइहरूले मनाइराखेको अवस्था छ। अनि म चाहिँ अब बाख्रालाई चराउँदैछु। अब बाख्रालाई चाहिँ घाँस लिन चाहिँ जङ्गलतिर जान नपाएको पनि निकै भइसकेको छ। अन्त यसो बाख्रालाई त खुवाउनु पऱ्यो नि त, बाख्राले फेरि बियाएको पनि छ। अन्त बाख्रालाई यहाँ घाँस खुवाउँदैछु, चराउँदैछु। सबैजनालाई एकदमै मिस गरिरहेको छु। हाम्रो चाहिँ पहिलेको नयाँ सालमा हामीले जसरी मनाएका थियौँ हाम्रो साथीहरू, जस्तै हाम्रो चाहिँ डम्बरबहादुर खत्री दाई, रामजी दाई, त्यसै गरी हाम्रो आदेश एसके र त्यसै गरी हाम्रो मनोज भतिज र त्यसै गरी हाम्रो अर्का एकदमै विशेष व्यक्ति हुनुहुन्थ्यो प्राविधिकजी हो, उहाँहरूसँग हामी चाहिँ एकदमै मिलेर चाहिँ अनि नयाँ साल मनाएको भ्लगहरू हाम्रो पुरानो पुरानो चाहिँ यादहरू छ, त्यसरी हामीले मनाएका थियौँ। र यसपालि चाहिँ अब कोही कता कोही कता छन्। हाम्रो मनोज भतिज चाहिँ उता इन्डियातिरै छ, इन्डियातिर लगभग बसेको उसको 1 सालभन्दा पनि ज्यादा भइसक्यो। र हाम्रो आदेश एसके पनि आफ्नै कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ नयाँ सालमा सामेल हामी हुन सकेनौँ। त्यसै गरी हाम्रो चाहिँ डम्बरबहादुर खत्री दाई, रामजी दाई पनि आफ्नै चाहिँ काममा व्यस्त र त्यसै गरी प्राविधिकजी त कन्ट्याक्ट सम्पर्कविहीनै हुनुभएको छ उहाँ त। त्यही पनि हामीले चाहिँ यतिखेरको यो चाहिँ मोमेन्ट्समा चाहिँ एकदमै धेरै याद गरिरहेका छौँ। त्यो विगतको सम्झनाहरू, हामीले नयाँ वर्ष सेलिब्रेसन गरेका पलहरू एकदमै यादगार छन्। ल हेर्नुहोस् है त, अब यो फुल कस्तो मजाको फुलेको छ। यो फुल चाहिँ यहाँ बाख्राले चिरिप्प खाइदिन्छ, हेर्नुहोस् है त। ल लु अर्को पनि यस्तो दामी फुल छ। अब हामी बाख्रालाई यहाँनिर कुँडो खोले। ल ल हजुर, अब फलफुल सेवन गरिन्छ नयाँ सालमा है त। ल सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो भ्लग हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो त्यसको लागि। अनि आज चाहिँ अब गाउँघरमा कस्तो भइरहेको थियो भन्ने कुरा मैले देखाइ नै हालेँ। भिडियो हेरेर तपाईँहरूले पनि आनन्द लिनुभयो होला, मनोरञ्जन लिनुभयो होला भन्ने आशा छ। र अब चाहिँ नयाँ सालको दिन चाहिँ हामीले चाहिँ आज चाहिँ कुनै त्यस्तो प्लानिङहरू पनि बनाएका थिएनौँ। अब हामी सबैजना आफ्नो आफ्नै चाहिँ काम व्यवहारमा चाहिँ व्यस्त थियौँ। त्यसो भएको हुँदाखेरि जस्तो छ त्यस्तै हिसाबले तपाईँहरूलाई हामीले देखाइदिइहाल्यौँ भ्लगमा। माया गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा सबैजनालाई मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा चाहिँ अन्य भिडियोहरूमा हामी भेट्नेछौँ, रमाइलो गर्नेछौँ है त। लेट्स.